स्कुल जा। मतलब छैन उनीहरूलाई, पछाडि गाडी आए पछाडि होइन, स्याल हो क्या, सेम स्याल यहाँ आइज। कस्तो गनायो तर मा कसम ठ्याट गनायो। ल कुकुर सुँगुर देखेर डराएको छु। ल हो बाँदर बाँदर है, ओइ, ओइ। कहाँ जाएगा बिल्लु? ओ बिल्लु बिल्लु ओ तोकर। सो हेलो नमस्ते, फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भिडियो लिएर। अहिले चाहिँ यहाँ हेर्नु न मौसमी, अहिले चाहिँ 9, 9:30 समथिङ लाइक त्यस्तै भएको छ। अनि म चाहिँ अहिले आन्टीको घर गएको। किन गएको भने कि मेन कुरा चाहिँ मासु खान गएको हो। अब जोकिङ, म चाहिँ त्यहाँ चामल सामल लिनु गएको हो नि त, सानोतिनो काम पनि छ। अनि यो चाहिँ रुमाल चाहिँ मैले स्टाइल देखाउनुको लागि होइन, अब यो त अनुहार छेपिन्छ हेलमेटले, यो जिउ छेकिन्छ यसले होइन, अनि घाँटी त पुरै बल्लै बल्लो आउँछ नि, त्यही भएर चाहिँ यो लाउनुपर्छ क्या। अनि त्यही भएर यो लाएँ। अनि अब चाहिँ त्यहाँ स्कुटी पनि मैले निकालिसकेको छु। अब चाहिँ जाने, धेरै दिनपछि जाँदैछु अझ कानेपोखरी। म तपाईँहरूलाई रोडको हालत देखाउँछु, यस्तो खच्चड छ रोडको हालत, मेरो अनुहारभन्दा धेरै बिग्रेको छ क्या रोडको हालत, यस्तो नराम्रो छ क्या। ल अहिले म चाहिँ बाटोमा लागिसकेको छु गाइस होइन, ओभर धेरै यहाँ चाहिँ गाडीहरू दसैँ छेउछेउ भएर होला धेरै क्या, ओभर गाडी कुदिरहेको छ हौ। अन्तखेरि आम्बो ल आम्मामा। अनि यो मैले चाहिँ यो क्यामेरा एङ्गल हल्का तल राखिदिएको क्या, कस्तो यो स्विच गरिदिएँ क्या म त पहिला अलिक मैले माथि राख्थेँ भने चाहिँ अहिले चाहिँ मैले तल राखिदिएको क्या। कस्तो आउँछ कि त्यो तल राखिदिएको राम्रो छ कि माथि राखिदिएको राम्रो छ, कमेन्ट बिलो हो। नत्र म पनि एकचोटि आफै हेर्छु, कमेन्ट त कसैले गर्दैन थाहा छ, तर पनि कमेन्ट यसो अब भन्नु त पर्यो होइन, कहिलेकाहीँ अब बाइचान्सले हेऱ्यो भने धेरै हेऱ्यो भने होइन। अनि त्यही भएर अनि ओहो गाडीको फेरि साइड लाइट बालेको छ तर केही देखेको छैन क्या। अब म यो चाहिँ यहाँ चाहिँ बाटो एटलिस्ट राम्रो छ, तर अगाडि गयो भने चाहिँ एकदम धेरै नराम्रो छ क्या बाटोहरू चाहिँ, एकदमै धेरै नराम्रो छ। अब यहाँ कहिले बन्छ बन्दैन थाहा छैन, कति साल लाग्ने हो अझै पनि। अब चाहिँ तपाईँको नराम्रो बाटो स्टार्ट भयो क्या, धुलै धुलो धुलै धुलो, यस्तो खतरा धुलो उठ्छ नि झन्। आजभोलि झन् त्यो बाटोमा पानी छेप्ने गाडी पनि युज हुँदैन क्यारे, त्यो आन्दोलनदेखि क्यारे, मलाई त्यस्तो लाग्दैछ। झन् यस्तो भयानक धुलो चाहिँ ट्याक्क। तपाईँको पथरीको बाटो हो क्या, पथरीको बाटो चाहिँ यस्तो नराम्रो छ नि अहिले त फिलहाल। इफ कोही पनि यो पथरीको बाटो राइड गर्दैछ भने चाहिँ गाइस होइन, अब सेफ्टी लगाएर आउनु होला आफ्नो, खतरा धुलो हुन्छ क्या यहाँ। आम्मामा ला, अरे बाफ्रे बा, ला माको रोडै छैन त नि यहाँ त। अरे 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 अरे, कति दिनपछि आज आउँदैछु नि, जाँदैछु नि त यो बाटो हिँड्दैछु। आम्मामामा, हिजो अस्ति त थियो त हौ रोड। आम्मामामा, यस्तो गाह्रो रहेछ, बाफ्रे बाफ्रे बा। ल हेर, सेट छेउछेउमा हाँक्नुपर्छ है, छेउछेउमा हाँक्नुपर्छ, किनकि छेउछेउमा धेरै गाडी कुदाएको हुँदैन क्या। गाडी यो बाटो बिगार्नु भने के हो, ठुल्ठुलो गाडीहरूले हो क्या। अब ठुल्ठुलो गाडी पनि चाहिन्छ नि, सामान ओसार पसार गर्नु पऱ्यो। अब के साह्रो कालो धुवा, यस्तो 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 कालो धुवाले मान्छे कालो हुने हो क्या। अब यसले यस्तो धुवा फ्याँकेर गयो हाइसले पनि। अर्थात् चाहिँ एक दिन चाहिँ नराम्रो। अरे के हो त्यो, ल कस्तो खालको लाइट हो र त्यो सिटीको, बाफ्रे बाफ्रे बा होइन। आमामामा धुलो हेर भाइ, धुलो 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 हेर न धुलो आयो। ट्राफिक चाहिँ नहोस्, ट्राफिक भयो भने चाहिँ गिद्दी हुन्छ हो अन्तखेरि। आमामामा। एकचोटि चाहिँ यहाँ मलाई समातेको थियो क्या ट्राफिकले। अरे कत्रो कत्रो। किन चाहिँ समातेको थियो भने नि होइन, क्यामेरा फेसिङ किन चाहिँ समातेको थियो भने तपाईँको त्यति बेला मैले स्कुटी भर्खर भर्खर लिएको थियो नि त। अनि स्कुटी भर्खर भर्खर लिँदा त अब लाइसेन्स साइसेन्स केही बनाएको थिइनँ मैले होइन, नबनाइकन लिएको थिएँ, लाइसेन्स थिएन। अनि आन्टीको घर जानुपर्ने थियो होइन कानेपोखरी। अनि गएको मैले हाँकिरहेको थिएँ म त्यति बेला। मलाई फिलहाल हाँक्नु आउँथ्यो, त्यस्तो हाँक्नु चाहिँ नआउने थिएन, हाँक्नु आउँथ्यो। अनि हाँकेर अनि अरूहरू सबैलाई जान्थ्यो। अनि म र मेरो साथीलाई त पक्रिदिएर क्या, साजन साथी र म थियो, पक्रिदिएर हामी दुईजनाले फेरि रुमाल सुमाल टाउकोमा बाँधेर गएको थियो, सेम चोरपटा गजडी जस्तो देखेको क्या। अनि तिनीहरू उहाँले त हामीलाई पक्रिहाल्नुभयो। अनि ए फर्स्ट टाइम हो, छोडिदिनु न अङ्कल, यस्तो सुस्तो भनेको, छोडिदिएन, चिट काटिदियो। तर अनि ठिकै छ, यही लुगा लगाएर गएको थिएँ कि यहाँ चाहिँ मेरो च्यातेको छ, देख्नु सक्नुहुन्छ।
किनकि च्यात्तेको फात्तेको लाएर हिँड्नु क्या, किनकि अब के गर्नु, अब मेन भनेको केटीहरूलाई इम्प्रेस गर्नुको लागि अब लुगा लगाइएको लुगा लाइन्छौँ, केटीले हेर्दैन नै, अनुहार राम्रो भएर के गर्नु, केटीले हेर्दैन नै। अनि त्यही भएर चाहिँ मैले ए अब यस्तो जानु पनि पर्ने थियो नि त बाटोमा, बाटो पनि धुलै धुलो छ मलाई थाहा थियो। त्यही भएर पहिला यस्तो दामी हरियाली थियो क्या यता साइडमा होइन, अहिले छैन नै क्या। अहिले तपाईँको यो अहिले चाहिँ यो टाढा टाढा साढा यो के योले गर्दा चाहिँ छैन क्या। यतातिर चाहिँ त्यो तपाईँको रोड बनाउने मान्छेहरू चाहिँ बस्नुहुन्छ अरे क्या, यहाँ जति पनि कामदारीहरू चाहिँ यहाँ बस्नुहुन्छ अरे क्या। त्यस्तै भनेको चाहिँ सुनेको थिएँ मैले, एउटा अङ्कलले भन्नुभएको। यहाँ चाहिँ कामदारीहरू जति पनि छ यहाँ बस्छ अरे सबै, यहाँ सामानहरू उताउति के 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 रोडमा चाहिने पर्ने सामान बनाउँछ अरे क्या यहाँ भन्दै थियो। खै यहाँ चाहिँ बाटो यस्तो छ क्या होइन, यहाँ चाहिँ पानी जे होस् धुलो चाहिँ उडेको छैन, तर एउटा चाहिँ के गाह्रो हुन्छ भने ल होइन, पानी भयो भने चाहिँ पानी छेप्ने डर हुन्छ, अनि पानी छेपेन भने चाहिँ पानी रोडमा पटाएन भने चाहिँ डाँडा धुलो आउने डर क्या, जे गर्दा पनि नहुने त होइन। फाइनली अरे यार बाटो चाहिँ हो, अरे बाफ्रे बाप हो, बाटो चाहिँ आठ्ठा ल ल ल ल फाइनली अपन आइगयो। र अहिले चाहिँ फाइनली म चाहिँ कानेपोखरी आएँ र आफ्नो गन्तव्यतिर चाहिँ म जाँदैछु, त्यही त भन्नुपर्छ होला होइन। अनि अरे यार, ल अरे ल कुकुर सुँगुर देखेर डराएको छु ल हो, आमा कत्रो हौ महाको त ठुलो ठुलो रहेछ त, ऊ बाँदर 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 है, ओइ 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 उहाँको त झन्टिन्छ जस्तो लाग्यो मलाई त, डर पो लाग्दिरहेको, झन्टेर खा गरेर आयो भने त कहाँ बढाइदिइहाल्यो नि मलाई त होइन। मान्छे यार अब यत्रो ठुलो भयो भने कुकुर बाँदरहरूसँग चाहिँ किन डराउनु क्या महाकसम होइन। जङ्गल काट्ने कार्यक्रम। झन्डै ठोकाइदियो मैले होइन, त्यो भाइले चाहिँ मलाई अलिअलि। सो चाहिँ म चाहिँ गाउँतिर एन्ट्री गरिसकेको छु क्या। तपाईँको यो गाउँतिर चाहिँ एन्ट्री गर्दा चाहिँ ओभर धेरै चलाक भएर हाँक्नुपर्छ होइन, सकेसम्म स्पिड चाहिँ कमै हाँक्नु होला। यो मेरो 50 देखाएको मात्र, तर म त्यतिमा चाहिँ हाँकेको छुइनँ, बटारेकै छैन क्या, त्यही पनि 40मा देखाइरहेको छ यार, किन यस्तो होला खोइ। खोइ हाँस कसको छ अरे? कसको छ हाँस?
ए ओइ कान्छी दिदी, तपाईँको चिनी हाँस बेच्ने छ?
कति केजीको छ? मतलब ल्याउनु नि
भाले भाले
एउटा ठुलो ठुलो डाँगो ठुलो न ठुलो छ।
एउटा डाँगो
खोइ देखाउनु नि, खै कहाँ छ नि त हिँडेको।
यता हिँड्ने हौ।
उता होला बाबा खालीतिर।
ए ल अहिले एकछिनमा जानुपर्छ, देखाउनु।
ध्यान न
ल अहिले चाहिँ म यहाँ मेन चाहिँ हाँस पनि लिन आएको छु क्या। कता यता पोखरीतिर मेन चाहिँ यहाँ यो हो कि क्या, यो उयो पक्रिनु यही हो। ऐ थुक्का, ऐ थुक्का, एउटा हातले पक्रेर हो क्या। अहिले आउँछ होला नि त।
कति होइन 1500।
1500। ल सो गाइज हाम्रो चाहिँ अब यहाँ हन्टिङ हान्न लागेको, यो पनि हुनसक्छ तर नहुनु पनि सक्छ। यसको जिन्दगी मत छ यार। ओए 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 ल ओए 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 गरेर मन्टो हलाउँछ भाइ। ओए ओए हेर्नु ल, यत्तिकै हलाउँदो रहेछ। म चुप लाएर बस्छु, के गर्छ है।
हल्लाइरहेछ, हल्लाइरहेछ, हल्ला छैन होइन। ओइ ओइ ए आन्टी बोय कहाँ जानुभएछ त हौ? यहाँ चाहिँ खोइ, यहाँको सुँगुर चाहिँ खोइ त अनि। ए यो यिनीहरूभन्दा ठुल्ठुलो छ त भाइ अनि हाम्रो त सुँगुर त। ओइ उठ, बिहान भइसक्यो, स्कुल जा। मतलब छैन भाइ यिनीहरूलाई स्कुल गयो। त्यत्रो छु। यो चाहिँ स्याल हो क्या, सेम स्याल। यहाँ आइज, यहाँ यहाँ त तिमी सेम स्याल जस्तै छौ त नि, किन सेम स्याल जस्तै छौ त? सेम स्याल, स्याल हो तिमी। हाँस त, कस्तो गनायो तर माकसम, ठ्याट गनाइस हो, साँच्चीकै गनाइस। ओ अरे अरे उफ्रेर आउँछ त। ओइ आइज आइज आइज, गनायो भनेको त रिसायो क्या। आइज, कता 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 गनायो भनेको त तिमी त रिसायौ त नि। हँ, गनायो भने त तिमी त रिसाउने, यस्तो पनि हुन्छ र? हँ हँ, ल ल ल ल, चम्के कि हेर्न त्यहाँ सबै लुगा फराउन। तिमी चम्किन्छौ? हँ, तिमी चम्किन्छौ? तिमी चम्किन्छौ? उ उ उ उ उ कहाँ गयो? यो भित्र छ, कहाँ कहाँ गयो त? त्यो यसले चाहिँ म यत्रो लामो लट्ठी रहेछ हो। निस्क्यो निस्क्यो, कहाँ गयो हौ? निस्क्यो भाइ, निस्क्यो निस्क्यो। हेर त, फाइनली हामीले चाहिँ हाँसलाई निकालिसकेको छौँ। यहाँ छ, ऊ त्यो हो क्यारे।
सकिहाल्ने काम हो नि त।
अँ हौ, टाउको भारी भएर क्या हेलमेटले गर्दा। ऊ कत्रो
उड्छ नि त फेरि।
कहाँसम्म उड्छ हौ? अब चाहिँ यो कहाँ जाएका बिल्लु? ओ बिल्लु बिल्लु, ओ पकड पकड पकड, तल उडाएर लग्छ क्या। ओइ ओइ, तिमी उता जाऊ न एकछिन। उलु उलु, ओ
आउँछ नि त्यस्तो बेला।
ऊ अर्को पनि आयो फेरि यहाँ।
पक्कटने हौ।
बा, निरज भाइलाई उडाएर लग्छ जस्तो छ।
ल पक्रिनु।
ओइ फेरि यो हेर न,
ल निरज ल, यसरी पक्र।
उताबाट निस्कियो, हिलोबाट भन्दा उताबाट निस्कि।
अर्को पनि आयो फेरि यो दुइटाको। ओ
तिनटै उस्तै कलरको छ त।
ल ओ हेर न यो
एकछिन यसको खुट्टा बाँधिदिनु। अहिले मुखमा होगिदिन्छु, त्यसरी नगर भाइ।
मुख आएको त बर्बाद हुन्छ त यार। आयो डराउँछ त अनि साले। पक्रिँदा एकछिन यहाँ।
कस्तो खालको यो त।
ढिलो हेर्न यहाँ। आम्मा ऊ
कहाँ हो खुट्टा के पखाइ त हौ, अनि उड्दैन।
भन्नु है आन्टी। हट हट हट। बेसी नै छ 3 किलोभन्दा त।
3 किलो 300 ग्राम छ।
300 ग्राम।
गाइस, अहिले चाहिँ म यहाँ खाना खानतर्फ लागेको। यो चाहिँ पाठी होइन आन्टी, यो चाहिँ पाठीको मासु होइन, यो चाहिँ कुखुराको मासु, झन् यो चाहिँ आइरन हो, आइरन कलेजो। अनि यहाँ चाहिँ दाल छ, अनि यहाँ चाहिँ चट्ट अकबर सकबर छ। अझ यसलाई मजाले खानुपर्ने हुन्छ हामीले। अनि अकबर चट्ट खाएको जाँदा नजिक जाँदा सबै एउटा मासु भयो। अब चाहिँ चामल पनि हामीले हालिसक्यो यहाँ। छ छ छ। सो यहाँ चाहिँ हाँस पनि हालिसक्यो। यो चाहिँ ओभर छटपटिँदैछ भने यो चाहिँ अब चामल सामल हालिसक्यो। अब के हो स्कुटी धोएको छैन नि अस्ति पूजा गरेकोदेखि। ल ल गयो आन्टी, ल ल भाइलाई नि भनिदिनु गयो भनेर। अब चाहिँ हामी जानुपर्ने हुन्छ लागि।
अगाडि पछाडि चाहिँ हल्का चामल छ नि त, अनि ठुलो बोरामा लग्नु भन्दै लगौँ कि सानो बोरामा लगौँ भयो, ठुलो बोरामा लगौँ भनेर सोचेको थिएँ। फेरि अलिकति अप्ठ्यारो हुन्छ, झ्याउ हुन्छ नि त, म्याजिकमा हालेर पठाउनु पर्छ, अनि सानो गाडीमा, अनि आफू चाहिँ अनि यता फेरि स्कुटीमा, अनि हल्का गिटी हुन्छ भनेर अनि लु अलिक पछि लग्छु, अहिले चाहिँ अब फिलहाल यतिले नै पुग्छ भनेर चाहिँ। डर भर भन्ने चिज छैन तँलाई, बाँदर साला बाँदरको बच्चा। ल ए rest in peace, rest in peace, rest in peace. यहाँ मान्छे जलाउँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ तपाईँहरूलाई के भन्नुको लागि चाहिँ यहाँ क्या ओ, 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 मासला नभाग्न, म कस्तो तनावमा हिँडिरहेको छु क्या, यो भाग्ने डर होइन। अब यस्तो झाल्चा गुल्चुङमा हाँक्नु मिलेन, मैले पछाडिको त्यो खुस्की त्यो बाँधेको छु नि चामल, त्यो डर, त्यो झर्छ भन्ने डर क्या, त्यो भएर म चाहिँ बिस्तारै हाँकेर चाहिँ 20-30 20-30को स्पिडमा हाँकिरहेको छु कि ओभर हुन्छ नि, एकदम बिस्तारै हाँकिरहेको छु क्या। बाइचान्स अब त्यो मेरो झऱ्यो भने पनि पछाडिको मान्छेहरूलाई अब त्यो गाडीवालाहरूलाई चाहिँ गाह्रो नहोस् होइन, बिस्तारै हिँडेपछि त साइड दिएर हिँडेपछि त मतलब भएन नि त आफूले। अनि त्यही भएर ओभर चाहिने भन्दा धेरै बिस्तारै हाँकिरहेको छु क्या म चाहिँ, किनकि आफ्नो कारणले चाहिँ अरूलाई दखल नपरोस्। हेर न है, धुवाँ धुलो धुवाँ धुवाँ भन्छु क्या खालि म धुलोलाई यार। ए अनि यति बेला म कहाँ पुगिसक्थेँ, तर अफसोस अब सामान ल्याएपछि त अब यति बेला गर्नु पऱ्यो होइन, नत्र यति चामल किन्नेलाई 2500 2000 खर्च हुन्छ। अनि 500को पेट्रोल हाल्यो, आन्टीकोमा आयो होइन, आन्टीकोमा आएपछि अनि 500को पेट्रोल हाल्यो भने 2000 त बाँच्यो नि त। 500को पेट्रोलले पनि आउजाउ प्लस अझै उब्रिन्छ पनि के, धेरै नै उब्रिन्छ उयोहरू पेट्रोलहरू अरू अरू ठाउँमा जाँदा पनि भयो। त्यही भएर अनि यस्तो घाल्छ घाल्छ चाहिँ हल्का रिक्स लिएर हाँक्दैछु। हेर न केही देखिँदैन अगाडिबाट आएको गाडीहरू नै, त्यही भएर म साइड साइडमा हाँक्दैछु कि बिस्तारै हाँक्दैछु। अरे मासला हेर्नु न 30-20को स्पिडमा हाँक्दैछु क्या म, बिस्तारै नै हो नि त, त्यतिकैमा हाँक्दैछु। अनि एउटा हात चाहिँ समातिरहेको छु क्या, भरे झर्छ कि के हो कसो हो भनेर। बाटो चाहिँ यस्तो छ क्या, ओभर खच्चडभन्दा खच्चड ट्याट यस्तो पनि हुन्छ बाटो यार। आम्मामामामामामामा पुरै त्यो अन्डरटेकर आउँदा गएर धुवै धुवा हुन्छ नि, त्यस्तो पो छ क्या। अनि अब चाहिँ अझै यो बाटो, यो कच्चा बाटो चाहिँ लामो छ क्या, बब्बा लामो रहेछ, त्यही भएर हो यस्तो अलिकति छोटो भएको भए चाहिँ मजा आउँथ्यो भनेको, खै यति लामो छ यो ठ्याक। अनि यस्तो गाडीहरू आउँछ नि यस्तो धुलो उडाइदिन्छ यी। अनि त्यही भएर फुल सेफ्टी चाहिँ लाएर आउनुपर्छ क्या। म पनि पन्जा सन्जाहरू त किन्नुपर्ने हो, पन्जा सन्जाहरू किनेको भए मजा राम्रो हुन्थ्यो। मैले भनेको थिएँ नि त्यो मान्छेहरू हेर न, ऊ त्यो अर्को बाटो जान्छ क्या, बनेकै छैन बिचरा होइन, अनि बनिँदैछ भर्खर झन् बिगारिदिन्छ ऊ। हेर न, मतलब छैन उनीहरूलाई, पछाडि गाडी आए पछाडि होइन सानो गाडीहरू छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, मतलब छ छैन क्या, तर कर्म हो। हामीलाई मलाई यस्तो धुलो फ्याँकेको छ कि त्यो जान जान फ्याँकेको हो नि त, बिस्तारै आएको त अलिक कम धुलो उठ्थ्यो नि त। अनि यस्तो गरिदिन्छ कि केही देखेको छैन, हुस्या लागेको जस्तो भएको छ। अनि क्यामेरामा पनि देखेको छ कि छैन, ल क्यामेरा चाहिँ पुछिदिएँ, हेर त यस्तो छ अनि कि केही देखेकै छैन। अनि मलाई यस्तो धुलो उडाएर गयो, अब यहाँ एक्सिडेन्ट भयो भने मेरो कसलाई जिम्मेवारी लिन्छ, यस्तो त्यस्तोहरू हुन्छ क्या। अनि त्यो त्यस्तरी हालेपछि अनि त्यो गाडीवालालाई अनि प्यासेन्जर पाउँछ त? पाउँदैन नि, सराप लागिहाल्छ नि मेरो ड्राइभरलाई। त्यस्तो पनि गर्ने हो त, आफ्नो फाइदाको लागि अरूलाई मार्नु भएन नि त यार। मैले भर्खर भर्खर होइन कस्तो खतरा घटना देखेँ क्या, छ्या। मैले अघि मजाले आउँदै थिएँ होइन, अघि आउँदा आउँदै उयो देखेँ क्या, चरा मरिरहेको देखेँ होइन, साइड हटाइदिउँ भनेर सोचेको थिएँ। अनि आ होस् गाडी आइरहेको थियो नि त ओभरै, अनि अब आफू रोकेर त्यो उयो गर्नु मिलेन, गाली गर्छ नि त पछाडिकोहरूले पनि भनेर अनि मैले गरिनँ होइन। अनि अर्को कुरा कि फेरि अब भर्खर के अब यो डल्लो के रहेछ भनेर म चाहिँ मजाले गएर मैले क्यामेरा ओहो हो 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 कटाउँ पहिला, क्यामेरा स्यामेरा अन गरिनँ होइन। अनि यत्तिकै जस्ट कटेँ यार, के भन्छ बाँदरलाई एक्सिडेन्ट गर्दैछ यार, छ्या। बेचारा उनीहरूको त बुद्धि हुँदैन ल एटलिस्ट होइन, मान्छेको त हुन्छ नि त, बाँदरको त बुद्धि हुँदैन, रोड क्रस गर्छ के गर्छ, बिस्तारै हाँक्दा हुन्छ त होइन र।
जस्तो हाम्रो जति हाम्रो जिउनु हक छ उनीहरूलाई पनि त त्यति त हक छ नि यार। सो यार यस्तो चाहिँ नगरिदिउँ भन्छु यार म यार। अरे यो चाहिँ साह्रै यो यस्तो हेर न, यस्तोमा पनि मुलाहरूलाई के को हतार हो, गुले चेपेको जस्तै। साह्रै रिस उठ्छ क्या मलाई चाहिँ यार। यो चाहिँ भएन क्या, यो यताको हेर न, यी कम्प्लेन हान्नुपर्ने हो क्या यार, यस्तो त भएन क्या। ठ्याक आफ्नो उयो खालि यार अघिदेखि हेर्दैछु म, धुलो मात्र फ्याँका छ फ्याँका छ फ्याँका छ फ्याँका छ यार। ठ्याक दिमाग खराब। बिचरा त्यो बाँदरलाई कस्तो नराम्रो तरिकाले मारिदियो यार। छ्या हुन्छ नि, बिस्तारै हाँक्यो त केही हुँदैन त यार, उनीहरूको पनि त ज्यान हो हाम्रो जस्तै। दिमाग खराब। हेर न यहाँ गाडीहरूको जाम, गाडीहरूको जाम। अब म चाहिँ बिस्तारै हाँक्नुको रिजन अघि नै भनिदिइसकेँ क्या। अब खाना खानुको लागि धुलो खाँदै जानुपर्छ यार, के भन्नु यार। अगाडि पनि उयोहरू छ जस्तो छ क्या, I think अगाडि चाहिँ मलामी गएको जस्तो मलाई फिल भयो। धेरैजना सँगै हिँड्दै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर हेर न, इस जाडो महिनामा हुस्सु लागेको जस्तै छ नि। छ्या, यस्तो तरिकाले त माथा गरम, मेरो त ओभर माथा गरम हुन्छ क्या। तर एक हिसाबले सही हो, केही बन्नुको लागि पहिला बिग्रिनै पर्छ। मान्छेकै जिन्दगी हेर न, अब सुख आउनुलाई दुःख आउनै पर्छ, दुःख आउनै पर्छ, त्यही भएर हो। हेर न यहाँ चाहिँ के को चाहिँ भिड रहेछ क्या यस्तो साह्रो। म चाहिँ ओभरै, अरूभन्दा म चाहिँ ओभर बिस्तारै जानुपर्छ है अभिषेक त। अभिषेक बिस्तारै जा, बिस्तारै गाडी पनि हेर, बिस्तारै ओभर कन्ट्रोल गर, बिस्तारै जा अभिषेक। मैले भन्दै थिएँ नि है, मलामी आएको होला I think भनेको, जेस भनेको त्यही भयो। Rest in peace. म चाहिँ अहिले धुलो सुलो खाँदै भए पनि चाहिँ घर आइसकेको छु होइन। सो I hope हजुरहरूलाई भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई।